आन्दोलनकारीले जलाउन थाले नेताका घर। प्रचण्डको घरमा फालियो पेट्रोल बम। गृहमन्त्री रमेश लेखकको घरमा पनि आगजनी। ओली र देउवाको घर पनि निशानामा। सञ्चार मन्त्रीको घरमा पनि लगाइयो आगो। प्रहरीका गाडीहरू जलाइए। ओली चीनतर्फ भाग्न सक्ने भन्दै जेनजी पुस्ता विमानस्थलतर्फ सोझियो। दर्शकहरू, नेपालमा हिजोदेखि सुरु भएको जेनजी आन्दोलनले देशको राजनीतिक परिदृश्यमा भूकम्प ल्याइदिएको छ। युवा पुस्ताको नेतृत्वमा सुरु भएको यो आन्दोलनले देशभर हिंसा, आगजनी, तोडफोड र भूकम्पको स्थिति सिर्जना गरिदिएको छ। सोमबार ओली नेतृत्वको सरकारले प्रदर्शनकारीमाथि चलाएको गोलीकाण्डमा 19 जना युवाको ज्यान गएपछि यो आन्दोलनले झनै उग्र रूप लिएको हो। आक्रोशित युवाहरूले प्रदर्शनकारीहरूले नेताका घर, सरकारी कार्यालय र दलका कार्यालयहरूलाई निशाना बनाउँदै देशव्यापी रूपमा विरोध प्रदर्शन गरिरहेका छन्। ओली नेतृत्वको सरकारले प्रदर्शनकारीमाथि चलाएको गोलीकाण्डले यसलाई हिंसात्मक मोडमा धकेलेको छ। 19 जना युवाको मृत्यु भएपछि आज मंगलबार बिहानैदेखि आन्दोलनकारीहरू झनै आक्रोशित भई सडकमा उत्रिएका छन्। उनीहरूको मुख्य नारा अब नेताहरूलाई देशबाटै लखेड्ने रहेको छ, जसले वर्तमान राजनीतिक नेतृत्वमाथि गहिरो असन्तुष्टि र वितृष्णालाई झल्काउँछ। यो आन्दोलन कुनै एक समूह वा सङ्गठनको नेतृत्वमा भन्दा पनि युवाहरूको स्वस्फूर्त सहभागितामा अगाडि बढेको देखिन्छ, जसले यसको प्रकृतिलाई अझ अप्रत्याशित बनाएको छ। प्रचण्ड निवासमा आगजनी र तोडफोड। आन्दोलनको केन्द्रबिन्दुमध्ये एक ललितपुरको खुमलटार स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास बनेको छ। मंगलबार बिहान प्रदर्शनकारीहरूले प्रचण्ड निवासलाई निशाना बनाए। सुरुमा ढुङ्गामुढा प्रहार गरेका उनीहरूले पछि निवासमा आगजनी समेत गरे। प्रहरीले स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको भए पनि प्रदर्शनकारीहरूको संख्या र आक्रोश नियन्त्रण बाहिर गएको छ। प्रचण्डको निवासमा भएको यो आक्रमणले उच्च राजनीतिक नेतृत्वप्रति युवाहरूको घोर असन्तुष्टि र विद्रोहको भावनालाई प्रतिबिम्बित गर्छ। सञ्चार मन्त्रीको घरमा आगजनी। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको ललितपुरको सुनाकोठा स्थित निवास पनि प्रदर्शनकारीको निशानामा परेको छ। प्रहरी स्रोतका अनुसार आन्दोलनकारीहरूले गुरुङको निवासमा ढुङ्गामुढा गरेर प्रहरीको घेरा तोडेर भित्र पसी आगो लगाएका छन्। आगो निभाउने प्रयास भइरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। एक बहालवाला मन्त्रीको निवासमा भएको यो आगजनीले आन्दोलनको गम्भीरता र सुरक्षा चुनौतीहरूलाई उजागर गर्छ। गृहमन्त्री रमेश लेखकको घरमा पनि आगजनी भएको खबर आएको छ। त्यस्तै देउवा निवासतर्फ प्रदर्शनकारी। जेनजी आन्दोलनको तेस्रो दिन काठमाडौँ उपत्यकामा प्रदर्शनकारीको भिड भत्तै बढेको छ। केही प्रदर्शनकारी नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासतर्फ अघि बढेका थिए। यद्यपि प्रहरीले उनीहरूलाई कृष्णपाटी चोकमा रोक्न सफल भएको छ। प्रदर्शनकारीको संख्या धेरै र प्रहरीको संख्या कम भएका कारण स्थिति तनावग्रस्त बनेको छ। शीर्ष नेताहरूको निवासलाई निशाना बनाउँदै प्रयासले युवाहरूको आक्रोश कुनै एक दल वा नेताप्रति मात्र नभई समग्र राजनीतिक प्रणाली र नेतृत्वप्रति रहेको स्पष्ट पार्छ। कञ्चनपुरमा जेनजी आन्दोलनको विस्तार। काठमाडौँ उपत्यका बाहिर पनि आन्दोलन तीव्र रूपमा फैलिएको छ। कञ्चनपुर यसमध्ये एक प्रमुख स्थान हो जहाँ युवाहरू विरोधमा उत्रिएका छन्। महेन्द्रनगर टायर बालेर प्रदर्शनमा उत्रिएका आक्रोशित युवाहरूले सरकारी कार्यालय र राजनीतिक दलका पार्टी कार्यालयहरूलाई पनि निशाना बनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको कार्यालयमा ढुङ्गामुढा र तोडफोड गरिएको छ। यस्तै नेकपा एमाले र नेपाली कङ्ग्रेसको जिल्ला पार्टी कार्यालयहरूमा आगो लगाउने प्रयास गरिएको छ। दुवै पार्टी कार्यालय परिसरमा टायर बालेर आगो लगाउने प्रयास भएको थियो। भीमदत्त नगरपालिकाको मूल प्रवेशद्वारमा पनि ढुङ्गामुढा गरिएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै कञ्चनपुरका चोक चोकमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ। महेन्द्रनगरबाट छुट्ने लामो तथा छोटो दूरीका सवारी साधन ठप्प छन् भने शैक्षिक संस्था र बजार पनि बन्द गरिएका छन्। सोमबार सरकारी दमनमा 19 युवा मारिएपछि श्रद्धाञ्जली अर्पण गर्दै यातायात सेवा बन्द गरिएको हो। विराटनगरमा पनि हिंसा। जेनजी प्रदर्शन चर्किँदै गएपछि कोशी प्रदेशको राजधानी विराटनगरमा पनि आन्दोलन जारी छ। मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले मंगलबार बिहान 11 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेका हुन्। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार विभिन्न संवेदनशील क्षेत्रहरूमा कर्फ्यू लगाइएको छ, जसमा प्रदेश सभा, मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री निवास, जिल्ला प्रशासन कार्यालय, विराटनगर महानगरपालिका प्रदेश प्रमुख कार्यालय र प्रदेश प्रमुख निवास वरपर 300 मिटर क्षेत्रहरू समावेश छन्।
कर्फ्यूका बावजुद पनि विराटनगरमा प्रदर्शन चर्किँदै गएको छ। पुष्पलाल चोकमा रहेको पुष्पलाल श्रेष्ठको शालिग तोडफोड भएको छ, जसले आन्दोलनकारीहरूको विध्वंसात्मक प्रवृत्तिलाई उजागर गर्छ। यसले शान्तिपूर्ण प्रदर्शनको सीमा नाघेर हिंसात्मक बाटो लिएको स्पष्ट सङ्केत गर्दछ। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा ढुङ्गामुढा। जनकपुरधाम स्थित मध्य प्रदेशको मुख्यमन्त्री कार्यालय पनि आन्दोलनकारीको निशानामा परेको छ। मंगलबार बिहानैबाट प्रदर्शनमा उत्रिएका युवाहरूले प्रधानमन्त्री कार्यालयबाट ढुङ्गामुढा प्रहार गरेका छन्। दर्शकहरू, यहाँहरूलाई एउटा कुराको जानकारी गराउँ। अहिले मात्रै कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी परराष्ट्र मन्त्री आरजू राणाको स्कुलमा समेत अहिले आगजनी भएको छ, तोडफोड भएको छ। अहिले विशेष गरेर नेताहरूका घरलाई प्रदर्शनकारीहरूले निशाना बनाएका छन्। हिजो मात्रै सरकारले निर्दोष 19 जना युवाहरूलाई गोली हानेर ठाउँको ठाउँ ढलाएपछि अहिले युवाहरू आक्रोशित बनेका छन्। उनीहरूले नेताहरूलाई देशबाटै लखेड्ने बताउँदै सडकमा ओर्लिएका छन् र अहिलेसम्म प्रहरीका गाडी कङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रचण्ड, ओलीका घरहरूमा समेत ढुङ्गामुढा प्रहार भएको छ। प्रचण्डका घरमा आगजनी भएको छ। विशेष गरी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा समेत आगजनी भएको छ। अहिले ती निर्दोष युवाहरूलाई ढलाएकै कारण अहिले यो सरकार देशबाटै भाग्नुपर्ने अवस्थामा पुगेको छ। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओली देशबाटै भाग्न लागेको भन्दै अहिले विमानस्थलतर्फ जेनजी पुस्ताको आन्दोलन सोझिएको छ। केपी शर्मा ओली भने अहिले पनि यो विषयमा चुप नै छन्। अहिले धेरैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सडकमा आउनुपर्ने आवाज उठाइरहेका छन्। अहिले रासपाले सांसद पदबाट राजीनामा दिने बताइसकेको छ। कङ्ग्रेसका सबै सांसदहरूले समेत अब राजीनामा दिने बताइसकेका छन्। अब यो सरकारले देशबाटै भाग्नुपर्ने अवस्था समेत आएको छ। हिजो निर्दोष युवाहरूलाई गोली ठोकेर ठाउँको ठाउँ ढलाएकै कारण अहिले केपी शर्मा ओली नेतृत्वको सरकार आलोचित मात्रै बनेको छैन, देशबाटै भाग्नुपर्ने अवस्थामा पुगेको छ। सबैतिर अहिले केपी शर्मा ओलीलाई लखेड्नुपर्ने आवाज समेत उठिरहेको छ र जेनजी पुस्ताले अहिले सडकमा आन्दोलन चर्काएको छ र नेताहरूलाई लखेट्दै प्रहरीमाथि समेत ढुङ्गामुढा प्रहार गरिरहेको छ। अब नेताहरूले समेत देशबाट भाग्नुपर्ने भन्दै उनीहरूले घर घरमा आगजनी गरिरहेका छन्। अब ती 20 निर्दोष युवाहरू अब सरकारले मन्त्रीहरूले राजीनामा दिँदैमा नफर्किने भन्दै नेताहरूलाई समेत पेट्रोल छर्केरै मार्नुपर्ने उनीहरूले टिप्पणी गरिरहेका छन् र युवाहरूको आन्दोलन झनै उग्र बनेको छ र देशकै शीर्ष नेताहरू देशबाटै भाग्नुपर्ने अवस्था आइलागेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।